गुड मर्निङ दर्शन, जय बुद्ध। सम्पूर्ण मेरो अग्रजहरू अनि छोराछोरी अनि बहिनी, आज कता?
नमस्ते, जय बुद्ध। आज लुम्बिनी होटेल।
अब अन्तिम हाम्रो यात्राको दिन होइन?
अन्तिम यात्रा, अन्तिम यात्राको दिन हामी आज पोखरा जाँदैछौँ।
अनि अब ब्रेकफास्ट खान यहाँ डाइनिङ हलमा आएको छौँ।
अहिले ब्रेकफास्ट खाना हामी यहाँ
डाइनिङ हलमा आएको छौँ।
डाइनिङ हलमा आएको छौँ।
एकदमै रमाइलो भयो अनि कोही कोही बिरामी भयो तर पनि एकदमै रमाइलो हाम्रो यात्रा, तीर्थयात्रा होइन, अब स्मरणीय यात्रा भयो।
एकदमै सफल भयो।
अब पोखरा पनि एकदमै रमाइलोसँग हाम्रो जर्नी राम्रो हुन्छ होला भन्ने आशा गरेको छु होइन। ल let's go have breakfast है।
धन्यवाद, धन्यवाद।
ल होटल लुम्बिनी गार्डनको ब्रेकफास्ट है, टोस्ट, ससेज, एग, ओम्लेट, तरकारी, पुरी, बन्दा। यहाँ के ब्रेकफास्टमा बन्दाहरू हुँदो रहेछ, इन्डियातिर पनि हुँदो रहेछ थियो, यहाँ पनि। अनि पिनट्स अनि सुप, ओ rice porridge, okay, and cereal and juice.
Rice porridge, rice porridge, cornflakes, choco.
मामा गुड मर्निङ, नमस्ते मामा, दर्शन बुद्ध, जय बुद्ध, अनि टी कफी here. Buddha दर्शन, नमस्ते भाइजू, कस्तो भयो हजुरको सुताइ? एकदम राम्रो। ल अब ब्रेकफास्ट गर्ने है त। बाई बाई लुम्बिनी हो हामी बसेको होटल। बाई मेरो भाइ, गुड मर्निङ मेरो भाइ।
Hello, good morning. लो नमस्कार हजुर। आज हाम्रो तीर्थयात्रा भ्रमणको चाहिँ अन्तिम दिन, एकदम शुभ शुभ हुँदैछ।
अन्तिम दिन आज।
चारैतिर यो हुस्सुले यसो ढाकिराखेको छ। ल शुभ यात्रा। अब आज चाहिँ नेपाल गइन्छ, एके पोखरा गइन्छ।
पोखरा पुगिन्छ।
आज अन्तिम दिन। ल शुभ शुभ होस् आजको दिन।
शुभ शुभ यात्रा है मेरो भाइलाई। मामा नमस्ते, आज हाम्रो तीर्थयात्राको अन्तिम दिन है मामा।
हजुर नमस्ते, जय हजुर हजुर, ल सबैलाई शुभ यात्रा।
अनि
हामी सबैलाई भगवान् बुद्धले रक्षा गरून् है।
गरौँ होइन मामा, एकदम रमाइलो भयो है।
असाध्यै रमाइलो भयो।
हो ल thank you मामा।
Thank you.
बाहिर यस्तो हुस्सु कुहिरो लागिरहेको छ है, यो चितवन तराई यो भैरवतिर यस्तै हुन्छ बिहान बिहान। अनि यता यस्तो छ है। एकछिनपछि फेरि घाम लाग्यो भने गर्मी हुन्छ। बुढो ओके, सम्पूर्ण भक्तजनहरू bye bye. Where you going? Bye bye. Oh.
तीर्थयात्रा सम्पन्न गऱ्यौँ। अब अन्तिम एउटा रामाग्राम छ। रामग्राममा चाहिँ तपाईँ जानुहुन्छ, रामाग्राम चाहिँ त्यहाँ चाहिँ भगवान् बुद्धको चाहिँ सुरुमा बाँडिएका 8वटा चाहिँ भाग लगाएको अस्तुहरूमध्ये एउटा अस्तुको चाहिँ भनौँ न पोका, त्यो चाहिँ त्यो रामाग्राम स्तूपको मुनि दफनाइएको छ। त्यो नै त्यो स्तूप यस्तो स्तूप हो, अहिलेसम्म त्यसलाई उत्खनन गरेर अन्यत्र त्यो चाहिँ सारिएको छैन, भनौँ न लगेको छैन। त्यो एउटा माटोको ठुलो ढिस्का जस्तो छ, त्यहाँ हामी जान्छौँ। अहिलेसम्म हामीले ज्ञान, शील अनि भगवान् बुद्धको जति पनि लीलाहरूको कुरादेखि लिएर उहाँले बुद्धत्व प्राप्त गरेपछि 45 वर्षसम्म उत्तर भारतमा त्यस कालमा प्रचार प्रसार गरेको, धर्मदेशना गरेका ठाउँहरूमा हामी पुग्यौँ। त्यसमा मुख्यतः हाम्रो चारधाम महाबौद्ध तीर्थयात्रा हामीले चाहिँ सफलतापूर्वक गऱ्यौँ। अनि जति पनि ज्ञान, बौद्धिकता, अनुभव तपाईँहरूले प्राप्त गर्नुभयो, वो जीवनको एउटा एकदमै महत्त्वपूर्ण यो प्राप्ति हो। यसको सुरुका दिनदेखि आँखा भएर, कान भएर यो विश्वभरि सञ्जाल फैलाउने यो जुन डायमन्ड बुद्धिस्ट सेन्टर युएको महाबौद्ध चारधामको तीर्थयात्राको जति पनि इभेन्टहरू आँखादेखि हालदेखि लिएर तपाईँको चाहिँ भिडियो सबै ठाउँमा पुर्याउनु दिनुभएको हाम्रो होनहार के अरे मिडियाकर्मी भनौँ, हाम्रो बहिनी कवितालाई पनि धेरै धेरै धन्यवाद सहित तालीले स्वागत।
आफ्नो त खिचेको अरे।
यसै क्रममा हाम्रो अब यसलाई चाहिँ उहाँ चाहिँ बटालियन सार्जेन्ट मेजरदेखि रेजिमेन्टल सार्जेन्ट मेजरमा जानुभएको छ।
यति धेरै माया।
मेरो सानो भाइ डम्बर गुरुङलाई यो यात्राभरि
लु बधाई पाएँ मैले पनि, धन्यवाद।
बधाई लो भाइलाई।
जुन उहाँले
यो गाडी हल्लिएर
खाजा फलफुल इत्यादि दिएर हाम्रो यात्राभरि हामीलाई चाहिँ हाम्रो पेट खाली रहन दिएन। उहाँहरू सबैलाई एक मुष्टमा
एकदम।
सबैलाई कमुस्त धन्यवाद।
फेरि धन्यवाद, आभार प्रकट गर्दछु है। अनि हाम्रो बेला बेलामा चाहिँ हामीलाई चाहिँ आफ्नो जुन अनुभव छ त्यो अनुभव चाहिँ हामीलाई सेयर गर्दै उहाँले चाहिँ केही यति राम्रो राम्रो उक्तिहरू दिनुभयो। हाम्रो पदम सोल्टीलाई पनि ताली बजाउँ
लु धन्यवाद, उहाँलाई पनि बधाई
ओ
है।
छ।
प्रेम दाईलाई त अघि नै भइहाल्यो होइन। अनि हाम्रो सुमन सोल्टी जहाँ भने पनि त्यहाँ ठिङ्ग उभिएर एकदम राम्रोसँग चाहिँ उहाँले जुन यात्राभरि चाहिँ उहाँले केही कुरा भन्नु भएन, तर उहाँको अनुभूतिले यो दर्शाइराखेको थियो कि उहाँ चाहिँ एकदम प्रसन्न हुनुहुन्छ। उहाँलाई पनि ताली दिउँ
ल तालिया तालिया,
ओ ताले ताले ताले।
है।
हजुरलाई नि बधाई छ।
अब हाम्रो हितमान, मेजर हितमान भाइ र बुहारी उहाँलाई पनि अब धन्यवाद छ, आभार व्यक्त गर्दछु। यति भन्दै अब हाम्रो ए
ए हाम्रो
एकाउन्टेन्ट एटिएम।
झन् मेन मान्छेलाई मेरै अगाडि बत्ती मुनि अँध्यारो भइरहेको रहेछ। जे भने नि हुन्छ, पैसा पुगेन भने म दिन्छु। अनि हामी चाहिँ यसलाई चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मेरो चाहिँ अब अन्यान्य मित्र है धेरै।
यहाँ बिहानको मलम भइरहेको छ हाम्रो गुरुहरूबाट। हामी लुम्बिनीबाट पोखरातर्फ जाँदैछौँ। हाम्रो माइजू चाहिँ जाडो भए जस्तो छ। सबैजना यसरी चाहिँ एकदमै स्वास्थ्य, हाम्रो सारा दिदीको चाहिँ अलिकति स्वास्थ्य बिग्रेको कारणले हामीलाई अलिकति दुःख भइरहेको छ, दुःख मन लागिरहेको छ। अदरवाइज धेरैजना सबै ठिकै हुनुहुन्छ। रामग्राममा आइपुग्यौँ है।
उतापट्टि हो, यो चाहिँ होइन, उतापट्टि ढिस्का छ एउटा माटोको, यसको उतापट्टि
कता कता छ गुरु? ए ल, हामी रामग्राममा आइसक्यो। यहाँ चाहिँ नि हाम्रो बुद्ध भगवान्को
भगवान बुद्धको
अस्तु भएको ठाउँ है। ल अलि रामग्राम नाम पनि कस्तो है।
रामग्राम।
हामी यहाँ सबैले छ्याफुल्सी गर्दै हुनुहुन्छ है। यहाँ बुद्ध भगवान्को स्ट्याचु है, हेर्न सक्नुहुन्छ। हाम्रा तीर्थयात्रु भक्तजनहरू यहाँ सबैले प्रार्थना छ्याफुल्सी गर्दै हुनुहुन्छ है। हेलो ल तोरी बारी हेर्नुहोस् है, यो सर्सौँ ए कस्तो ठुलो रहेछ सप्रिएको। आमा आमा वा
यो त टोटम त्यो अस्ति नै मर्काउन देखाउनु भएन, यति अल्गो अल्गो।
त्यही त। आज बल्ल ह्यान्डसम भाइले चाहिँ टोपी छोडेको रहेछ। कपाल त एकदम राम्रो रहेछ, टोपी ओढेर के कस्तो रहेछ। रामग्राम स्तूपा आइपुग्यो है सारा। ल गुरु भन्दै गर्नुहोस्, यहाँको विशेषता के हो, यहाँको विषयमा यसो
यहाँको विषय चाहिँ विशेष गरेर मलाई भन्दा पनि हाम्रो यहाँ संस्थापक संरक्षक हाम्रो अध्यक्ष बाबालाई एकदमै स्टोरी एकदमै थाहा छ है।
हिँड्दै हिँड्दै गर्नुहोस्। ए थाहा छ, ल त्यसो भए यतातिर ट्रान्सफर। दाइ नमस्ते, हिँड्दै यसो हिँड्दै गर्नुहोस् भने भन्दै गर्नुहोस् हजुर।
नमस्ते साहेब। हामी अहिले रामग्राम स्तूपा भगवानको 8 भागको एउटा भाग जुन अस्तु थियो त्यो चाहिँ यहाँ राखिएको छ।
यहाँको
यो किन भन्दाखेरि यो जति बेला उहाँले परिनिर्वाण गरिसकेपछि सद्गति गर्दाखेरि त्यो अस्तुको बारेमा लिएर अलिकति खिचलो भएको थियो। किन भन्दाखेरि वास्तवमा शाक्य वंश भएको हुनाले त्यो उहाँको अस्तु त शाक्य वंशको चाहिँ उहाँको उत्तराधिकारीहरूले लान्छन् नि होइन। त्यो अवस्थामा चाहिँ त्यहाँ सबैले क्लेम गरे कि कुशीनगरको दुई खाले मल्ल राजाहरू थिए, लिच्छवीहरू थिए होइन सबैले। अनि आखिरमा यो रामग्राममा जुन अस्तु ल्याएको छ यो पाहाड चाहिँ कोलियाहरूको हो कि, बुझ्नुभयो नि। ऊ त उनको मामालीहरूलाई पनि दिनु पर्यो आमा साइडको, अनि शाक्यहरूको इत्यादि गरेर यो स्तूप बनाइएको छ।
अनि सम्राट अशोकको पालामा 84,000 स्तूपहरू बनाउने उसमा चाहिँ जुन जुन के अरे 8 भागको चाहिँ त्यो के भन्छ अरे अस्तुहरू थियो नि, सबै उत्खनन गरेर त्यहाँबाट चाहिँ अलिअलि अलिअलि गरेर पुरा विश्वभरि भारतवर्षभरि त्यो फैलायो। तर यो चाहिँ अहिलेसम्म चाहिँ उत्खनन गरेको छैन।
ए
जुन ओरिजिनल अस्तु छ भगवान बुद्धको रामग्राममा छ। अब यसलाई उत्खनन गर्ने भने धेरै तल छ, यो धेरै छ, यो चाहिँ भएको छैन है। यो त्यो भएको हुनाले, यो ओरिजिनल भएको हुनाले हाम्रो चाहिँ एउटा आस्था छ। यसलाई अब हामी परिक्रमा गरौँ होइन, त्यसपछि हामी यहाँबाट एउटा फोटो खिचेर जाऊँ।
हजुर, हस् दाइ, thank you दाइ, धन्यवाद दाइ।
ओके, धन्यवाद।
ल, ए यहाँ नि यही डिस्कामा हो उहाँको अस्तु भएको, त्यही भएर हामी यहाँ परिक्रमा गर्दैछौँ है। उत्खनन नगरेको रे। ल, अघि नै दाइले प्रष्टसँग भनिदिनु भएको छ। यहाँ यसरी क्यान्डल धुप बाल्ने ठाउँ रहेछ। अनि हाम्रो सोल्टिनीले प्रसादहरू को लागि यहाँ रेडी गर्दै हुनुहुन्छ। हाम्रो गुरुले अब यसो पूजापाठ गर्नुहुन्छ है। सबैजना यहाँ ओ यहाँ ल ल।
जलाएको ठाउँ छ नि, त्यो समेत हुन्छ के जलाएको ठाउँ अलिकति अब 10 भाग हुन्छ नि, 8 भाग गरिसक्यो, अस्ति त 8 भागहरू बाँडेको हुन्छ। जलाएको ठाउँ पनि अलिकति भएको अलिअलि रहन्छ नि, त्यो समेत त्यो त्यसमा पनि बनाएको छ क्या। त्यो चाहिँ कुशीनगरमा छ, हामीले त्यो यही हो भनेर त पत्ता लगाएन, तर छ त्यहाँ एक दुईवटा।
त्यस्तो चाहिँ बुद्ध ज्ञान प्राप्त गरेको त्यस्तो चाहिँ उहाँको अष्टधातु राख्नुपर्ने त्यस्तो कारण केही पनि थिएन। किन राख्नु पर्यो त भन्दाखेरि हामी जस्तो अज्ञानी क्लेश रूपले भरिएको व्यक्तिहरूलाई पुण्य सम्भार होस्, पुण्य चाहिँ साच्नु सकोस् भन्ने एउटा भावना र त्यस्तो विचारले त्यही चाहिँ जुन अष्टधातु त्यसरी चाहिँ निकालिएको अथवा बनाइएको भइएको त्यसरी चाहिँ बुझ्नुपर्छ हामीले। हामी जस्तो साधारण व्यक्तिको अष्टधातु राखेर यसरी चाहिँ स्तूप निर्माण गर्ने होइन, कुनै कुनै गाउँतिर त्यसरी गर्दो रहेछ। हामी जस्तो साधारण मान्छे बितेर गएर पनि हाम्रो अष्टधातु राखेर मानेर बनाउने रहेछ। बनाउनु ठिक छ, तर त्यसलाई चाहिँ हामीले त्यो मान्छेले घुम्ने ठाउँ त्यस्तो ठाउँमा चाहिँ राख्नु मिल्दैन। त्यो कुरा एकदम प्रष्टसँग बुझ्नुहोस् यहाँहरूले। कति ठाउँमा मैले त्यो फेसबुकमा देख्छु, युट्युबमा देख्छु है, आफैले पनि देखिरहेको छु गाउँघरमा के त्यो हामी जस्तो साधारण व्यक्तिको त्यो अष्टधातु राखेर बनाएको माने घुम्यो भने चाहिँ त्यो जुन अष्टधातु राखेको मान्छे छ उसैले झन् पुण्य चाहिँ कमजोर हुँदै जान्छ भन्छ। किनभने हामीमा त क्लेश छ नि, क्लेश, रिस छ, राग छ, मोह छ, ईर्ष्या छ, घमण्ड छ नि। तर बुद्ध भनेको चाहिँ सम्पूर्ण नराम्रो जति सबै त्यागेको, राम्रो जति सबै लिएको, त्यस्तो भएको कारणले गर्दाखेरि उहाँहरूको अष्टधातु राखेको ठाउँमा चाहिँ हामी जस्तो साधारणतया पृथकजन भन्छ क्या, हामी जस्तो पृथकजन त्यस्तो व्यक्तिहरूले चाहिँ पूजा गर्दाखेरि चाहिँ हाम्रो पुण्य सम्भार हुने, त्यसपछि पुण्य सम्भार भएपछि बल्ल ज्ञान सम्भार गर्नु सकिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ देख्दाखेरि यो साधारण यो माटोको ढिस्का जस्तो केही पनि देखिँदैन, तर यो भित्र उहाँको चाहिँ अष्टधातु राखिएको छ। सबै ठाउँमा यसलाई चाहिँ अब उत्खनन गरियो, तर यो ठाउँमा चाहिँ उत्खनन गर्नु सकिएन। के को कारणले आएको हुन्छ? सिमे भूमि सिद्धा भन्छ हाम्रो गुरुङ भाषामा। सिद्ध उहाँहरूले चाहिँ यसलाई रक्षा गरेर राखेको ठाउँ हो। यो एकदमै पुण्यभूमि हो। यो हामीले हेर्दाखेरि साधारण यसो देखिन्छ, एकदमै पुण्यभूमि हो। यहाँ आएर हामीले पाइला मात्रै टेक्नु पाउनु पनि हाम्रो पुण्य चाहिँ धेरै बढेर जान्छ र हाम्रो पाप चाहिँ कम हुँदै जान्छ। अशुद्ध कर्महरू छ नि हामी, त्यो भएको कारणले गर्दाखेरि हामीले सोचेको नहुने, नसोचेको आइपर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो के को कारणले भन्दाखेरि हाम्रो पुण्य कमजोर भएको कारणले गर्दाखेरि त्यो हुन्छ, त्यो भएको हुन्छ। त्यो पुण्य नै हामीले बढाउनुको लागि चाहिँ हामीले यसरी पुण्यभूमिमा आएर चाहिँ यसरी चाहिँ धूपबत्ती गर्न पाउनु, स्तुति पाठ गर्न पाउनु, यसरी चाहिँ दर्शन गर्न पाउनु नै हामीले चाहिँ एकदमै भाग्यशाली ठानेर चाहिँ हामीले चाहिँ यसरी खुद भगवान् बुद्ध खुद यहाँ चाहिँ हुनुहुन्छ भन्ने एउटा भावना सङ्कल्प लिएर चाहिँ हामीले चाहिँ उहाँलाई पूजा प्रार्थना गर्ने, यसरी चाहिँ कोरा गर्ने अथवा यसरी चाहिँ घुम्ने त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो पुण्य सम्भार भएर बल्ल ज्ञान सम्भार हुन सकिन्छ।
न।
हामीलाई पनि चाहियो।
गौतम बुद्धको अस्तु बाँडेको यहाँ फोटो है, छलफल गरेको फोटो रहेछ। यसरी भयो है। हामी तमु हिउला छोजालधि गुरुङ राष्ट्रिय परिषद बुटवलमा आइपुगेको छौँ। यहाँ हाम्रो श्री खेम्पू श्री लामा गुरुको यहाँ पूजापाठ गर्दै हुनुहुन्छ। त्यही भएर उहाँले निमन्त्रणा दिनुभएर हामी आज हाम्रो ग्रुप यता आउँदैछौँ है। गुरु welcome.
धन्यवाद।
ल आउनुहोस्, welcome अर्को गुरुलाई। हामीलाई यहाँ गुम्बामा welcome कार्यक्रम हुँदैछ है। हाम्रो सम्पूर्ण भक्तजनहरूलाई, हाम्रो गुरुलाई देखि लिएर यहाँको आमा टोलीहरू अनि यहाँको बाबा टोलीहरू है, यसरी हेलो हेलो welcome गर्नलाई बस्नु भएको रहेछ है।
तपाईँको अगुवाईमा यति ठुलो पवित्र
हो नि हो।
नमस्कार, म ज्ञानुको दिदी हो, ज्ञानुको
नमस्कार। ए हो,
हाम्रो रूपले छिटोभन्दा छिटो यहाँ चाहिँ एउटा
विशेष।
ल हाम्रो सबै सम्पूर्ण भक्तजनहरू यसरी क्युमा लाग्नु भएको छ है।
बौद्ध गुम्बा चाहिँ निर्माण होस्।
नातिनुहोस् है, हजुरहरूको पालो पनि छिट्टै आउँछ। आतियो। यहाँ सयौँ लामा गुरुहरूले यहाँ पूजापाठ गर्दै हुनुहुन्छ है। हामी यो भित्र आइपुग्यो। गुरुले गुम्बामा बत्ती बाल्दै हुनुहुन्छ। पूजामा खानाको व्यवस्था गर्नुभएको रहेछ हाम्रो ग्रुपलाई। हाम्रो ग्रुप चाहिँ नि अहिले खानाको लागि यहाँ क्युमा राइस, दाल, तरकारी, साग, चटनी होइन। Thank you हाम्रो दिदीबहिनीहरूलाई है, यस्तो मिठो खाना खुवाउनु भएकोमा। अनि यता हट वाटर, तातो पानी, चिसो पानी, कालो चिया है, के के बन्दोबस्त छ होइन नाना? ल यता कति छिटो खाना पनि थापिहालेको है, टु फास्ट। ल कता हो खै है, यहाँ टोइलेट सबै आत्तिएर टोइलेट गर्न झरेका छौँ। यस्तो राम्रो वेदर है, वाउ, सधैँ यस्तै वेदरमा बस्न पाए त कस्तो हुन्थ्यो होला है। Morning from Pokhara. हिजोको र आजको म कन्टिन्यू गर्न चाहन्छु, किनभने अलिक छोटो भएको कारणले मिक्स म्याक्स गरेर म गर्दैछु। अनि अघि राति हामी रामघाट बौद्ध गुम्बा अर्को सदनमा आइपुग्यो है। हामी यहाँ आज 8 बजे जम्मा भएर पूजा गर्ने कार्यक्रम थियो, यहाँ आज आइपुग्यो। दाई नमस्ते एन्ड गुड मर्निङ। गुरु नमस्ते, नमस्ते छाजलो, जय बुद्ध।
नमस्ते नमस्ते छाजलो। ल हाम्रो
ल अब दुइटै, अब खेम्पो एउटा अर्को खेम्पो।
अन्तिम ल खेन्पो त नभनौँ, म संस्थापक अध्यक्ष डायमन्ड बुद्धिस्ट सेन्टर युकेको र अहिले संरक्षकको हैसियतमा छु।
ल ल हजुरहरूको के?
यो हाम्रो 11 दिने महाबौद्ध जुन तीर्थको चाहिँ हामीले गऱ्यौँ भनौँ, दर्शन गरेर आयौँ। त्यसको यो आज अन्तिम पूजा गर्ने दिन हो। गणचक्र पूजाको चाहिँ हामीले गरेर त्यसपछि हामी यहाँबाट चाहिँ बिदा हुन्छौँ। एउटा भाग्य, एउटा आशीर्वाद लिएर हामी जाँदैछौँ। एकदमै सहज भएको छ। 11 दिनसम्म कसैलाई केही नभइकन हामी जुन हिसाबले गएका थियौँ त्यही हिसाबले फर्क्यौँ। हाम्रो श्रद्धेय गुरु खेन्पो राज घलेज्यू र मैले पनि केही ऐतिहासिक कुराहरू मैले भने, उहाँले धार्मिक कुराहरू भन्नुभयो। र यो बौद्ध अर्घ सदनको जुन यो विशाल यो गुम्बा छ, यसैबाट हामीले सुरु गरेका थियौँ। आज यो अन्तिम दिन यहीँ आएर हामी पूजा गरेर फेरि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। जीवन हो, यात्रै हो।
अनि त
अब यहाँसम्म आएर हामीले जे चिज पुण्य प्राप्त गर्यौँ त्यो चाहिँ हाम्रो लागि त ठुलो एउटा प्रसाद, एउटा आशीर्वाद बनेको छ। यसको लागि चाहिँ म गुरुलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै मूल गुरु हाम्रो खेन रिम्पोचे श्री लामा गुरुलाई। र हामी त लास्ट दिनमा चाहिँ फर्कँदै गर्दाखेरि गुरुङ डाँडामा हामीले चाहिँ कति राम्रो, यति भन्दै सबैलाई छ्याजलो, आजको दिन सफल होस् है, सबैलाई शुभकामना छ। धन्यवाद।
Thank you दाई। गुरु हजुर केही शब्द बोलिदिनुहोस्।
यो शब्द हाम्रो बाबाले राखिहाल्नुभयो। म धन्यवाद थुक्दै चाहिँ छ्याप।
यता हाम्रो दिदी दाई हजुर केही शब्द बोलिदिनुहोस् न। आज अन्तिम अब हाम्रो यात्राको है।
हजुर,
मेरो भ्लग पनि यो अन्तिम हो।
हजुर, यो यात्रा अनि यो प्रोग्राम चाहिँ अति राम्रो भयो। सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष संयोजकजी हाम्रो आदरणीय दाई र लामा गुरु, राजगुरु र सबै टिम नै एकदम मिलेको जस्तो मिलेको थियो अनि एकदमै रमाइलो भयो भने। अनि विशेष हजुरलाई धेरै धेरै धन्यवाद छ। अब बच्चाहरू फ्यामिलीहरू सबैले अपडेट पाउँदाखेरि चाहिँ उनीहरूलाई वरी थियो अब बुढाबुढी अब कहाँ के हुँदैछ होला भने, तर डेली अपडेट पाउँदाखेरि चाहिँ एकदमै के अरे हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र विशेष अब हाम्रो एजमा यो चार धामको एकदमै धेरै नलेजहरू पाएको छ। अब यसलाई चाहिँ हामी अब फलो गर्दै अब यो अन्तिम दिन यसको पनि आज आखिरी पूजा छ, यसमा धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने तपाईँलाई पनि।
हस् दाइ, thank you so much दाइ।
ल नमस्कार हजुर।
नमस्कार मेरो भाइ।
शुभ बिहानी सबैमा। हामी अहिले रामघाटमा आइपुगेका छौँ, रामघाट बौद्ध अरुवा सदनमा। हाम्रो अब यो बौद्ध तीर्थयात्रा एकदमै राम्रो भयो। आज समापन समारोहमा चाहिँ हामी यहाँ अहिले आउँदैछौँ, कोही आउँदै हुनुहुन्छ। अब हामी आइसक्यौँ, भेटघाट भएर आज चाहिँ समापन समारोह गर्नुपर्छ एकदम राम्ररी। अनि भरे फेयरवेल पनि मान्नुपर्छ भरे बेलुका।
हजुर दाइ,
एकदमै जति अब हामीले चाहिँ भगवान्हरूलाई दर्शन गरेर भगवान्को दर्शन पाएर हामी खुसी भएर आएका छौँ। अझ छुट्टिने बेलामा झन् साह्रो खुसी भएर छुट्टिनुपर्छ मेमोरेबल एकदम सबैमा चाहिँ यो अविस्मरणीय एकदमै क्षण हुनेछ।
है। Thank you so much. हाम्रो यस्तो भाइ पाएकोमा यति हेल्पफुल, यति सजिलो है, ऊ नहुने भए हाम्रो यात्रा सफल हुने थिएन। Thank you भाइ, thank you. दिदी गुड मर्निङ, नमस्ते।
नमस्ते मेरो बहिनी।
अहिले स्वास्थ्य कस्तो छ हजुरको?
अहिले चाहिँ ठिक छ बहिनी। भगवान लुम्बिनी भगवानको दर्शन गरेर होटलमा फर्केपछि थोरै आफ्नै उसले भन्नु पर्यो, असहज भएको थियो। त्यस पछाडि फेरि भगवान्कै आशीर्वादले ठिक भयो बहिनी। हिजो घर आएपछि त झन् छङ्ग भएछु। अनि जे भए पनि यत्रो तीर्थस्थलभरि बहिनीले जे गर्नुभएको छ हामी सबैले पुण्यको लागि नै गरेको हो, तर हजुरले चाहिँ डबल पुण्य कमाउनु भएको छ।
हो नि त। त्यसो त होइन।
मेरो बहिनीले चाहिँ यो हजुरको यो सहयोग, यो स्वच्छ भावनाले गर्नुभएको जुन हामीलाई हामीप्रतिको यो साथ सहयोग चाहिँ फेरि पछि पछि पनि पाऊँ है भनेर म आशा राख्छु।
अवश्य दिदी, अवश्य अवश्य।
तपाईँसँग फेरि हाम्रो यात्रा सँगसँगै होस् है बहिनी।
Thank you दिदी।
अनि भगवान्को आशीर्वाद हामी सबैलाई मिलोस्।
अनि हजुरहरू जस्तो मान सँग यसरी यात्रा गर्न पाउँदा म पनि एकदम भाग्यमानी ठानेको छु है, एकदम।
तपाईँ भाग्यमान, हामी सबै चाहिँ भाग्यले जोडिएको हो बहिनी। यस्तो मौका फेरि फेरि मिलोस्।
हजुर दिदी, फेरि
अब हामी चाहिँ भगवान्प्रति चाहिँ अवश्य पनि थोरै थोरै भए पनि झुक्नेछौँ, आस्था राख्नेछौँ, विश्वास राख्नेछौँ र मनमा शान्ति लिने काम गर्नेछौँ।
हजुर,
जय बुद्ध बहिनी।
जय बुद्ध दिदी। दाइले यहाँ बत्ती बाल्नु हुँदैछ, हाम्रो पूजा अब सुरु हुँदैछ। आजको लास्ट पूजा हाम्रो घरमा।
जय साहब।
हाम्रो मामाले, एटिएम मामाले यहाँ बत्ती बाल्दै हुनुहुन्छ। हामी आज एकदम 11 दिनको हाम्रो तीर्थयात्रा सम्पन्न भएको पूजा गर्दैछौँ हामी। हाम्रो मामाले बत्ती, मोहन दाइले बत्ती बाल्दै हुनुहुन्छ है।
हाम्रो तीर्थयात्रा गरिसकेपछि यहाँ पूजा आज हुँदैछ। यहाँ आज हाम्रो दाइले, सुमन दाइले 108 बत्तीको बत्ती बाल्दै हुनुहुन्छ।
हाम्रो पुग्छ सबैलाई है, 108 बत्ती हो यो। ल, खै त्यो पानीको कहाँ छ होला?
ठिक यो, ठिक यो। हाम्रो दिदीले यहाँ बत्ती बाल्दै हुनुहुन्छ। हाम्रो दाइले पनि बत्ती बाल्दै हुनुहुन्छ।
बालेर यताबाट।
ओहो।
अहिले एकैचोटि दिने हो।
हजुर।
झोसेन अरे झोन। दसैँ यहीँ चाहिँ 50,000 दिन्छ।
यहाँ गुरुबाट हाम्रो दाइले आशीर्वाद लिँदै हुनुहुन्छ है। यहाँ गुरुको आशीर्वाद लिनको लागि यहाँ हाम्रो भक्तजनहरू क्युमा लाग्नु भइरहेको छ है।
उहाँले
भाउजू लाइनमा लाग्दै हुनुहुन्छ है। हाम्रो भेना यहाँ गुरुको आशीर्वाद लिँदै हुनुहुन्छ एकैछिन।
50, 1082 र 5000 भन्दाखेरि
घरको लाइभ भने
उहाँले चाहिँ ठुलो उपलब्धि दिनुभयो। यसको लागि चाहिँ यहाँलाई चाहिँ बधाई र शुभकामना व्यक्त गर्दै आगामी दिनहरू तपाईँको सफल होस्। सासू स्ट्रोक भएपछि मेरो साली जान सक्नु भएन, तर मोहन भाइ चाहिँ मेरो लागि चाहिँ एक प्रकारको चाहिँ राइट ह्यान्ड भएर आउनुभयो र यात्राभरि उहाँले एकदमै ठुलो काम भूमिका निर्वाह गरिदिनु भयो। हाम्रो यात्रा सफल हुनुमा उहाँको पनि हात छ। उहाँलाई पनि गुरुको हातबाट सम्मान स्वरूप।
आरएसएम भाइ।
अन्तिममा यो यात्रा उहाँले चाहिँ त्यो झोला अहिले पनि बोकिराख्नु भएको छ। अहिलेको पैसा बोक्दाखेरि त भारतको त 100 रुपियाँको 500 रुपियाँको झोला बोक्दा त कस्तो भारी हुन्छ। त्यो भारी वहन गरेर हाम्रो यात्रालाई सफल पारिदिनु भएकोमा उहाँलाई धेरै धेरै बधाई तथा गुरुबाट आशीर्वाद ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
त्यही त नि।
आउनुहोस् सर।
मामा।
सबैलाई सम्मान छ, सबै आमाहरू सोल्टीहरू होइन, बाहिर चाहिँ टोपी बोकेर है, जसको टोपी छ
मामालाई धन्यवाद, thank you मामा। हस् हस्, मैले त टोपी ल्याएन।
यता आइदिनु पऱ्यो।
आज तीर्थयात्रुहरूको बेलुकी आज यहाँ हाम्रो किचनमा डिनर हुँदैछ है। यता हाम्रो भाउजू, ऐजू, यता भाइजूहरू, यता दाई मामाहरू, भेना, औमु सबैजना यसरी हामी खाँदैछौँ है।